नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। जति पनि साथीहरूले मेरो सन्तोष अम्बुले राई युट्युब च्यानललाई हेर्नुभएको छ र नयाँ साथीहरू जोडिनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आज चाहिँ म टक्क बङ्गुरलाई भुस ओसार्ने चाहिँ मेरो काम भइरहेको छ। अलिक पानी परेको अवस्था, बाटो चिप्लो छ। यो आफै अब अरू मान्छेलाई बोकायो भने बोराको 50 रुपियाँ माग्छ। लगभग 50 मिटर तल छ मेरो फर्म चाहिँ यहाँ हाइवेबाट। अनि म आफै गर्ने गर्छु, स्वास्थ्यलाई पनि राम्रो हुने। अनि तपाईँको के छ भन्दाखेरि अब काम चाहिँ भनेको गर्नु पर्यो के। यी हाम्रो साइला काका मुला लिएर आउँदै हुनुहुन्छ। ल टक्क ठ्याक्कै बाटोमा भेट भयो।
आउँदैछु त चाहिँ।
अब अलिकति साइड को लाग्ने?
होइन यहाँ म नि यहाँ अलिक खुल्ला ठाउँमा होइन, यता यहाँ अलिक फरक छ, अलिक फरक केही ठुलो बहिनी भएतिर,
लु तपाईँ आउनु न यहाँ। ल हिँड न तिमी चाहिँ।
होइन, जानु त।
ठुलो बहिनी भएतिर ज्वाइँ गयो भने त कि
र आज यो साँगुरो बाटो के गर्ने, पहाडको बाटो ठ्याक्कै झम्का भेट भयो साइला काकासँग।
यता जानु नि त तर ठुलो बहिनी अलिक परतिर
ल बुढो मान्छेलाई बाटो दिनै पर्यो होइन।
त अब पर नै ज्वाइँ के गर्नु र, ठुली बहिनी ठुलो ज्वाइँ अब के गर्नु, कति गर्नु र मेरो।
अब कसरी मुला कति बोरा छ अब?
हजुर
जाउ न।
मुला अघि 3 बारी माथि पुर्याएको छ कि यो 4।
कहाँ रमेशलाई?
हजुर
रमेशलाई दिनुभएको?
होइन नि, माथि ऊ ठुलीलाई अनि आफ्नै घरमा।
ए अनि यसरी चाहिँ साथीहरू हेर्नुहोस्, खट्नुपर्ने हुन्छ। अब कृषि पेसामा लागिसकेपछि काम गर्नलाई चाहिँ अप्ठ्यारो मान्नु हुँदैन है। पानी परिरहेको छ, त्यो भएर चाहिँ अब यो चाहिँ चिउराको ढुटो हो। गाउँको चोकरहरू अघि ओसारे, अब एक दुई बोरा बाँकी छ। अब यसरी चाहिँ अब स्टक राख्दा पनि मुसाले खाइदिने, अब ढुस्से परेर चाहिँ बिग्रिने हुन्छ। अब अहिले बङ्गुर कटिङको बङ्गुरहरू पनि अलिकति सासानै छ, त्यति धेरै खाँदैन। त्यो भएर 5-6 बोरा ल्याएपछि यसो 2 हप्ता जति चाहिँ आरामले पुग्छ। र सम्पूर्ण साथीहरूलाई अब यो मैले चाहिँ तपाईँहरू पनि यसरी नै गर्नुहोला। आफूले मेहनत गरेर लगानी गरिसकेपछि मेहनत गर्नुपर्छ। मान्छे राखेर भनेको तपाईँको जेला दिनु पर्यो अथवा मासिक तलब दिनु पर्यो होइन। त्योभन्दा आफै घटेपछि, आफै खटेपछि मासिक तलब दिने टेन्सन भएन। यसरी खट्नुपर्छ। तपाईँहरूले राख्न सक्नुहुन्छ, राम्रो मुनाफा गर्नुभएको छ, इस्टाब्लिस हुनुभएको फर्म छ भने तपाईँले गर्न सक्नुहुन्छ। तर म चाहिँ विगत 6 वर्षदेखि म आफू नै यसरी खटिराखेको छु साथीहरू, प्लस मेरो परिवार यसरी खट्ने गर्छु। अब बर्खा मास लाग्यो, बाटो चिप्लो चिप्लो छ। अब यस्तै हो है साथीहरू, यस्तै हो, के गर्ने। अब बाटो तपाईँहरूले गर्दै गर्दा अलिकति बाटो यस्तो दाना पानी बोक्ने, बङ्गुर निकास गर्ने बाटोहरू चाहिँ टक्क पाइप पर्ने हिसाबले गर्नुहोला, नभए अलिकति दुःख हुन्छ, गाह्रो हुन्छ। र मेरो त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब अलिकति बर्खा लागेकोले, नत्र गाडी यहीँ आउँथ्यो। अब त्यस्तो धेरै गाडीका गाडी भुस पनि झारिँदैन अहिले। ठिक्क 2-4 बोरा ल्याएपछि 7-10 दिन पुगिहाल्छ। त्यो भएर चाहिँ यसरी बोकेको। मेरो चाहिँ ठ्याक्कै गाडी यहाँ आउँछ, यहाँ ट्याक्कै यहीँ आउँछ, फर्म यहीँ छ। ए ल, सम्पूर्ण साथीहरू जतिले पनि मेरो भिडियोलाई हेरिदिनुहुन्छ है, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। बाटो एकदम चिप्लो छ, चिप्लियो भने लडिन्छ, एकदम गाह्रो छ, गाह्रो छ। त्यही भएर अब यस्ता व्यवसायहरू कमै मान्छेले गर्नुहुन्छ, तर बङ्गुर व्यवसाय गर्ने मान्छे त म्याक्सिममै हुनुहुन्छ होइन। अलिकति दुःखको कामहरू चाहिँ कमै मान्छेले गर्छौँ, तर अब हाम्रो नेपालमा भनेको अलिक भौगोलिक अवस्था डाँडा काँडा उकालो ओह्रालो छ होइन। अब यो त गर्नै पर्यो। अब म चाहिँ अब आइपुगेँ, ल फाइनल्ली आइपुग्यो। अब यस्तो छ साथीहरू, पानी परेको अवस्था। म त छिर्छु। कुकुरको साङ्लो पनि बनाइयो यही। अब टक्क यो किला गाड्ने, किलामा सट्ट हाल्नु सजिलो हुन्छ ल। अब यसरी चाहिँ चारोहरू, यो चाहिँ अलिकति पाठा मसिनो हुन्जेल यसरी तताएर होइन यसरी बनाउनु पर्छ। अनि यसमा चाहिँ चोकरहरू हाल्यो, फिट्यो होइन।